केले दाइ?
जापान खाना पेट निस्क्यो भाइ।
हेलो एन्ड नमस्ते गाइस, आज फ्राइडे। आज हामी चाहिँ टक्क इचोनिमियातिर घुमघाम भन्दा पनि हाम्रो काम छ, ब्याङ्क कार्ड अनि सिमहरू निकाल्ने काम छ, त्यही भएर जाँदैछौँ। उताबाट लक्ष्मण दादा आउनु भएको छ, हामी तिनजना चाहिँ यताबाट जाँदैछौँ। हेरौँ त्यहाँ एकीसम्म जान्छौँ, एकीबाट इचोनिमिया स्टेसनसम्म जान्छौँ। स्टेसनबाट चाहिँ कता कता गइन्छ त्यो चाहिँ उतै गएर भेटघाट भएपछि थाहा हुन्छ। हामी चाहिँ हिँड्दैछौँ त गाइस, सर प्रतीक्षा गर्दै हुनु होला पुरा भिडियो। हामी चाहिँ अहिले ओकुचो स्टेसनसम्म जाँदैछौँ। ओकुचो स्टेसनबाट इचोनिमिया स्टेसनमा गएर त्यसपछि हाम्रो काम जारी हुनेछ आजको। हामी चाहिँ घुम्दैछौँ, बाटोतिर हिँड्दैछौँ। टक्क घरहरू देख्न सक्नुहुन्छ, जापानिज हाउस, यता खेत पनि छ, टक्क जौ गहुँ लाउने, जौ जस्तो देखिन्छ, जौ गहुँ जस्तो देखिन्छ है। दाङमा कति पर्छ दाजु यो खेतलाई?
कति 40 भाइ लाख
कट्ठाको 40 लाख।
गाह्रो छ है।
गाह्रो छ, गाह्रो नेपालमा। यता आएर पैसा कमाएर नेपालमा एउटा जग्गा किन्न पनि नसकेला है, गाह्रो छ गाह्रो।
दुई कट्ठा भएर
दाजु चाहिँ
यो केटा चाहिँ नि जान्छ नेपाल, जस्तै भयो नेपालै बस्छ यार, त्यहाँ नबस्दैन यहाँ।
त्यहाँ बस्नु मन लाग्दैन
यहाँ अलि नराम्रो लाग्यो कि भाइ, नेपाल आफ्नो जन्मभूमि नै मजा लाग्छ।
एकदम
केही वर्ष मिल्नु पऱ्यो, त्यता नेपालमै गएर केही दुःख
आनन्द। उता गाडी आइरहेछ, घरहरू है त। ल अहिले चाहिँ हामी टक्कै इचोनिमिया दाजु भेट्नुभयो। ल गाइस, यता चाहिँ साकुरा फुल टक्क।
ल छँदैछ।
दाजुलाई चाहिँ फोटो खिच्नु पऱ्यो अरे साकुरामा, एक कपी फोटो हानिदिन्छौँ। हाम्रो लक्ष्मण दाजु उहाँ हुनुहुन्छ, उहाँलाई भेटेर हामी हिँड्दैछौँ यता। खैदिनु म खिचिदिन्छु। साकुरामा फुल हान्ने फोटो हानिदिने। यता हेरौँ यता। ल भयो, राम्रो आएको छ, राम्रो। है ठाउँको नाम त के हो ठ्याक्कै थाहा भएन, साकुरा फुल रहेछ है। आमामा साकुरा साकुरा। दाजुले पनि फोटो हान्नुहुन्छ अब,
त्यहाँबाट हाल्दा त्यो साकुरालाई आउने गरेर फोटो।
यहाँबाट हानिदिने लक्ष्मण दाजुमा चाहिँ। यता चाहिँ हामीले टक्क साकुरा फुलमा फोटो सोटो हान्ने केक कफी, अनि चाहिँ हामी हिँड्दैछौँ। हामी चाहिँ अब कता ब्याङ्कतिर जान्छौँ होला सायद, ब्याङ्क कार्ड बनाउनु छ हाम्रो आज, उतै जान्छौँ। अनि टक्क ब्याङ्क कार्ड सार्ड बनाएर त्यसपछि सिम पनि निकाल्छौँ। त्यसपछि सिम निकालेपछि चाहिँ सजिलो हुन्छ हामीलाई, सबैसँग सिम हुन्छ, राम्रो हुन्छ, सबैसँग कन्ट्याक्ट हुन्छ होइन। ल हेरेको न गाइस, इचोनोमिया सिटी होटल। त्यो जिम गरेको ज्यान हो क्या, भुँडी फुत्त निस्केको छ त।
कहाँ जिम गरेँ भाइ, यो पेट निस्किएको भनेर
केले दाइ,
जापान खाना पेट निस्क्यो भाइ,
केले दाइ?
जापान खाना पेट निस्क्यो भाइ, जापान खाना पेट निस्क्यो क्या।
हामी चाहिँ लखर लखर हिँड्दैछौँ होइन, दाजु र म पछाडि, दुईजना दाजुहरू अगाडि। टक्क जान लागेको कहाँ हो थाहा छैन, अब उतै गएपछि थाहा हुन्छ।
बाटै बाटो कहाँ कहाँ जान्छौ बेना?
बाटै बाटो हिँड्दैछौँ, कहाँ पुगिन्छ भन्ने कुरा थाहा छ।
बाटै बाटो साली कहाँ जान्छौ बेना?
कसरी।
बाटै बाटो।
ल आज बिदा थियो, बिदाको दिनमा टक्क रमाइलो पनि भएछ। के गर्नु, जिन्दगी यस्तै छ हेर्नुहोस् जापानमा,
एउटा यतै घरजम गरेर बस्नुपर्छ के हो भाइ? अरे
घरमा गएर बस्ने। केटी मिलाइदिउँ जापानिज,
यसो खोज्नु पऱ्यो भाइ, बोल्दी रिसर्च हान्नु पऱ्यो अनलाइन कतै के छ भनेर।
एकदम ब्युटिफुल केटी मिलाइदिउँ कि रे।
होइन यार भाइ, राम्रो होइन, नराम्रो खालको।
कस्तो नराम्रो खालको,
किनभने त्यो राम्रो मान्छे भयो भने सबले आँखा लगाउँछन् होइन, त्यो राम्रो पनि हुन्छ। नराम्रो मान्छे सबले माया पनि गर्छन्, त्यो यस्तो घिनलाग्दो भन्छन् केही गर्दैन। त्यही
नराम्रो खालको चाहियो भने लाती भयो नि हुन्छ।
लाती त्यस्तो चाहिन्न होइन, अलिअलि बोल्ने, तर अनुहार नराम्रो कि
ए लाती त चाहिएन, अनुहार नराम्रो मन चाहिँ राम्रो।
मन नचाहिने त्यही भाइ होइन।
ल
यसो भोलि यसो खोज्नु होला कतै उसमा अनलाइनतिर खोज्नु होला है।
ल ल म हुन्छ हुन्छ, मलाई टिकटकमा पनि धेरै जापानिज केटीहरूको फलो आएको छ, उनीहरूसँग कुरा राखिदिन्छु नि त हुन्छ।
है ल
जुन चाहिँ नराम्रो त्यही हेरेर कुरा गरिदिन्छु म।
त्यही होइन।
ओके ओके देश मारु देश,
अगाडि कम्पनीमा ल्याएर छोडेर नि कति टाढा होइन। रुगा लाएर दिमाग खराब भयो मेरो त। मान्छे अगाडि जानु
अलिक छिटो आउनु है दाजु, छिटो हराउनु होला फेरि। ए यहाँ चाहिँ फ्रुट सप, फ्रुटहरू किन्नु पऱ्यो नि यहाँ। अहिले चाहिँ हामी ट्रेन स्टेसनमा छौँ होइन, स्टेसन रेलवे। ल गाइस हामी चाहिँ अहिले नागोया होइन, कस्तो क्यामेरा
यहाँबाट फेरि केमा अरे
है। हामी नागोया सिटीतिर आएको अहिले चाहिँ होइन। हामी दुईजना तिनजना। यहाँ त अब यो सिग्नल चेन्ज नभएसम्म हिँड्न पाइन्न, गाडी नआए पनि। ए अब जाउँ, अब बल्ल जाने
अरूमा त भिजाको प्रब्लम छ नि त दाइ मेरो। अब 2 महिना मात्र भिडियो बनाउनु पर्छ र त्यसको लागि नि।
होइन। यहाँ पसलमा आएको भनेर क्या दाइ।
त्यो चाहिँ छुट्टै होइन भाइको।
हजुर
हामी चाहिँ टक्क के रे दाइ पसलको नाम?
तर Asian food store Nagoya,
ए Asian food store Nagoya छौँ। सामानहरू लियौँ हामीले टक्क।
Nagoya स्टेसनबाट नजिकै।
नागोया स्टेसनबाट एकदम नजिक।
ल निकाल्नु त यहाँ पुगेन पैसा।
यो चाहिँ टिपिकल नेपाली सामान पाइने एक मात्र पसल हो यो।
अघि चाहिँ उहाँ हुनुहुन्छ। हजुर
हरेक सामान पाइने।
ए कस्तो भयो
हजुर, एकदम हरेक सामान पाइने, नेपाली सामानहरू के चाहिन्छ सब यहाँ पाइन्छ।
पुग्छ नि दिनु अलि म बुझाएर म हिसाब गरेर म
आउन सक्नुहुन्छ। नेपालको झन्डा फरफराइरहेको देख्न सक्नुहुन्छ यहाँ। ए पसलको नाम यो छ एसियन फुड स्टोर है त। ल ल गाइस, हामी चाहिँ नागोया सिटीतिर गएर हल्का काम थियो, कामसाम भ्याएर अहिले चाहिँ रुममा आइयो। यो कति सयको रे?
850।
होइन, यो 500 रुपियाँको खुर्सानी अनि एउटा होल चिकन थियो कति 600 रुपियाँको होल चिकन आधी बनाइयो। अनि यता ए यो सोयाबिन भन्छ, सोया चङ्क्स भन्दो रहेछ, यसलाई चाहिँ 350 रुपियाँ। अनि तेल छ, तेललाई चाहिँ कति थियो यार,
बत्तीले छैन अब आउँदा छैन, अब एउटा खुर्सानी लिएर आऊ भन्नुपर्छ।
1 लिटरको तेललाई यसलाई पनि कति हाल्यो रे, 600 रुपियाँ हाल्यो कि कति हाल्यो यार तेललाई। अनि यो चाहिँ यो चना छ, चना पनि कति 550 600 रुपियाँ कति हाल्यो त्यही हाल्यो। यहाँ प्राइस छैन रहेछ 1 केजीको, 500 रुपियाँ होला सायद। त्यसरी ल्याइयो सामान। अनि हामीले अरू के के ल्याइयो दाइ? तरकारी पाक्दैछ, दाइ कुकम्यान हुनुहुन्छ अहिले है। चामल कहाँ राखेको र दाइ? चामल भित्र।
उता भित्रै
चामल चाहिँ 10 केजीको चामल हो। 10 केजीको चामललाई चाहिँ हामीले कति कति हजार हाल्यो यार? 10 केजीको चामललाई 7000 कति रुपियाँ हाल्यो यार आज। यही हो 10 केजीको चामल होइन, 7500 रुपियाँ कति समथिङ त्यस्तै हालिदियो चामललाई होइन। अरू दाल साल चाहिँ नेपालबाटै लिएको छ। 10 केजी भ्याइसक्यो, 10 केजी ल्याइयो आज। हामी चाहिँ उसमा छौँ, यसमा छ होला। यो चाहिँ खाजा खाएको बिल हो, 3000 रुपियाँ। अनि यहाँ होला चामललाई चाहिँ हामीले कति हाल्यो,
6000 कति हो?
के हो प्राइस? खान्जी छ, खान्जी बुझिन्न यार। 6300 रुपियाँ रहेछ चामललाई, 6300 रुपियाँ हालिदियो।
8700।
बिल टोटल आएको यहाँ 6300 रुपियाँ चामलको।
यहाँ तल।
10 केजी चामललाई 6300 रुपियाँ आयो त जापानमा,
त्यो पनि नर्मल चामल होइन।
नर्मल चामल। ल गाइज, अब के गर्नु, यस्तै छ दुःख परदेशमा, अब गर्नै पऱ्यो, खानै पऱ्यो, नखाइ गर्न सकिन्न है।
पेट पाल्नको लागि चाहिँ जापान आउनु होला होइन, पैसा कमाउनको लागि चाहिँ नआउनु होला।
एकदम ल दाजुले चाहिँ एकदम राम्रो राम्रो सुझाव सल्लाहहरू दिनुहुन्छ उहाँले है,
आफ्नै पैसामा भएपछि आउनु होला, ठिक छ होइन।
एकदम। ल गाइस,
साउको पैसामा भएपछि अलि गाह्रो छ है जापानमा चाहिँ, ऋण तिर्दा तिर्दै त्यो ब्याजमै तपाईँलाई भार हुन्छ।
के कस्तो लाग्यो आज हाम्रो घुमघाम थियो, आज बिदाको दिनमा टक्क घुमघाम थियो। के कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला है त। गाउँले 2.0लाई हराएको छैन गाउँले 2.0। Thank you so much, माया गरिदिनु होला ल।
तरकारी हेरिदिनु भाइ, यो कस्तो चिकन फ्राई होइन।
तरकारी हाम्रो चिकन अनि नेपालबाट ल्याएको टक्क रातो च्याउ बन्दैछ।
यहाँको मासु चाहिँ यस्तै हो होइन।
मासु त यस्तै हो, मिठो हुन्न, त्यस्तै हो। अब के महँगो छ, अब खानै पऱ्यो, ज्यान पाल्नै पऱ्यो, हल्का शरीरको लागि पनि ध्यान दिनै पऱ्यो है, खानु पऱ्यो। ल गाइज,
के गर्नु त, यसो आयो भने बुङ्गुर मासु सम्झिनु होला।
ल guys, thank you so much. ल है त।